अहिले जस्ट ग्यामन उकालो बाटो, नयाँ बाटोबाट चाहिँ म भर्खर यो यहाँ हाम्रो प्रसिद्ध एउटा भनौँ एउटा सबैले एकदम चर्चित मन्दिर यो अम्बोटे मन्दिर आइपुगेका छौँ। र यो अम्बोटे मन्दिर एउटा यसको आफ्नै पौराणिक कथाहरू छ, यसको आस्था छ, विश्वास छ। अनि यो मन्दिर धेरै पुरानो मन्दिर र अब अहिले साउनको छेकमा झन् एकदमै बेसी भक्तजनहरू आउँछ अरे यहाँनिर। र आउनुहोस्, म तपाईँलाई यो मन्दिरमा पनि लाँदैछु है ल।
हे शिव शङ्कर, हे करुणाकर, हे परमेश्वर परमपिता।
मुख्य मन्दिर चाहिँ यहीँ हो मित्र। हजुर, मेरो श्रोतावर्गहरूलाई पनि यो जानकारी दिलाउँदै मुख्य चाहिँ यो हो। यहाँ वरिपरि जति पनि छ यहाँ विभिन्न हाम्रो भगवान्हरूको आकृति सँगसँगै मूर्तिहरू यहाँ भएको छ।
हे शिव शम्भो संकट हर्ता, विघ्न विनाशी मंगल करता।
नाम चाहिँ पहिला म जानकारी लिन्छु। हजुरको नाम चाहिँ?
गङ्गाप्रसाद दाहाल।
गङ्गाप्रसाद दाहाल।
हजुर, म यहाँ पुस्तैनी निवासी हुँ।
ए हजुर, भनेपछि तपाईँ कति पुस्ता?
अम्बोटेकै। हाम्रो अहिले 3 पिँढी सकियो भन्नु।
ए हुन्छ। श्रोतावर्ग, यो मुख्य मन्दिर चाहिँ यहीँ छ। हाम्रो जुन अम्बोटे एउटा प्रसिद्ध हाम्रो पहाड दार्जिलिङको एउटा प्रसिद्ध एउटा स्थल हो है। मुख्य यो पूजा गर्ने ठाउँ चाहिँ यो हो, जहाँ चाहिँ साक्षात भगवान् देवी देवताले बास गर्नुभएको छ। र हामीसँग यहाँ मन्दिरको विशेष एकजना मुख्य पुजारी पनि यहाँ हामी जोडिसक्नु भएको छ र कतिवटा कुरो म उहाँहरूलाई सोध्छु, उहाँसँग सोध्न गइरहेको छु है त। र नमस्कार पण्डितजी।
आशीर्वाद तपाईँलाई।
अनि यो जुन अम्बोटे धाम एउटा प्रसिद्ध एउटा जग्गा हो, तीर्थस्थल भन्नु त मिल्दैन र पनि यहाँ जति पनि हाम्रो दार्जिलिङ भेगको छ, अब धेरै यहाँ भक्तजन श्रद्धालुहरू चाहिँ यहाँ आउँछन्। अब विशेष यो सावन पर्वमा झन् अझै विशेष पुरा भिडहरू होला अहिले है यहाँनिर।
हजुर हजुर।
अनि यो मन्दिर विषय लिएर चाहिँ मन्दिरको विशेषता र मन्दिर कुन समयमा चाहिँ यहाँ बनिएको थियो, यसो मेरो जति पनि श्रोतावर्गहरू हुन्छ उहाँलाई अलिकति जानकारी दिनुहोस् न ल तपाईँले। र कुन सालमा यो निर्माण भएको?
निर्माण भएको त्यस्तो लेखाजोखा यथार्थ त नभएर खालि जीर्णोद्धार गरिएको लेखाजोखाहरू चाहिँ छ। जस्तो 1965 सालमा एकपल्ट जीर्णोद्धार गरिएको विराट रूपमा, अङ्ग्रेजकै समय अथवा अङ्ग्रेजदेखि पनि अगाडिकै हुनुपर्छ मन्दिर, हामीले जति पनि ज्ञान पाएसम्म। अनि यहाँ प्रमुख धेरै अगाडि एकजना गुरुङनी आमै हुनुहुन्थ्यो अरे। अब देख्ने अब अम्बोटेमा कोही पनि रहेनन्, उहाँलाई धेरै वर्ष बितेर भयो उहाँको निधन भएको।
हजुर
उहाँको समाधि स्थली मन्दिरदेखि माथितिर छ।
हजुर
उहाँलाई त्यहीँ समाधिस्थ गराइएको हो। र उहाँको गाईको गोठ, यो मन्दिरको जुन चाहिँ स्थल छ जहाँ शिवजी विराजमान हुनुहुन्छ, यो चाहिँ गाईको गोठ र उहाँलाई शिवजीले दर्शन दिएको हुनाले र गाईका अनुहारसँग मिल्दोजुल्दो भएको हुनाले यहाँको शिवजीलाई हामी गौमुखी महादेव भन्छ।
हजुर हजुर अच्छा अच्छा।
जस्तो दार्जिलिङ पहाडमा अब मन्दिर नभनेर धाम, है, जो चाहिँ प्राकृतिक किसिमले बनावट भएर बनिएको, कसैले मूर्ति ल्याएर प्रतिमा स्थापित गरेको ठाउँ होइन।
हजुर हजुर। हजुर। हजुर।
जस्तो दार्जिलिङ महाकाल बाबा, अम्बोटेको शिवधाम गौमुखी महादेव, सिन्चेलका देवी, अनि गिद्धेका खरसाङ गिद्धेका देवी, यी चारवटा धाम प्रमुख मानिएको छ।
हजुर। हजुर। हजुर।
र अब अहिले भन्दै जाँदाखेरि ती माताजीको नाम मनमाया पुण्यपुरी।
हजुर। हजुर हजुर।
उहाँको स्वर्ग भएपछि त्यस पछाडि उहाँकै कोही चेला जोगी हुनुहुन्थ्यो अरे गुरुङ नै।
हजुर।
उहाँले कैयन वर्षसम्म यहाँ पुजारीको व्यवस्था सम्हालेर बस्नुभयो।
हजुर। हजुर।
र उहाँको मृत्यु पश्चात जब स्वर्ग हुनुभयो उनी, त्यस पश्चात ब्राह्मण पण्डितहरूको आगमन भयो यहाँ।
हजुर। हजुर हजुर।
सबैभन्दा पहिलो पण्डित हुनुहुन्थ्यो चूडामणि निरौला।
हजुर।
उहाँको निधन भएपछि उहाँले धेरै वर्ष गर्नुभयो, 20-22 वर्ष कति गर्नुभयो। उहाँको निधन भएपछि फेरि अन्य अन्य पनि कोही भए, ब्राह्मणहरू पण्डितहरू आए। त्यसको पश्चात यज्ञप्रसाद अर्जेल हुनुहुन्थ्यो।
हजुर।
उहाँले पनि 20-25 साल यहाँ पुजारीको पदमा बसेर सेवा गर्नुभयो शिवजीको।
हजुर। हजुर।
त्यस पश्चात म आएँ।
हजुर।
त्यो हिसाबले पनि अब माताजीको आयु निर्धारित त भएन।
हजुर।
उहाँ भर्खरकी केटी हुँदाखेरि नै उहाँको गाईको गोठ, अब स्याहार्ने गाईलाई त्यति बेला अन्य व्यवसाय केही नभएर केही गाईबस्तुहरूलाई स्याहारेर बसेकी र उहाँलाई शिवजीले दर्शन दिएकी एकदमै भक्ति हुनुहुन्थ्यो अरे।
हजुर। ज्यू। हजुर। हजुर।
र उहाँलाई सबैले आदरले, आदरवाचक शब्द गरेर माताजी माताजी भनेर बोलाउने।
हजुर। अच्छा अच्छा। ए।
र यहाँ माथिल्लोपट्टि जुन चाहिँ मन्दिरदेखि माथि अहिले जस्तो तपाईँ आउँदाखेरि सिँढीको सामनेमा एउटा सानो मन्दिर देख्नुभयो, त्यो उनै माताजी, माता मन्दिर माता मन्दिर भन्ने चलन छ यहाँ है।
हजुर। हजुर। हजुर हजुर। ए अच्छा अच्छा। हजुर।
माताजीको समाधि स्थल हो त्यो, उहाँलाई समाधिस्थ गराइएको हो।
हजुर। हजुर।
र यस्तै यस्तै गरेर सबैको कति कति टाढा टाढादेखि पनि मानिसहरू आए। यहाँ विदेशीहरूको विवाहहरू पनि भयो।
ए अच्छा अच्छा।
राम्रोसँगले सनातन पद्धति अनुसारले उहाँहरूले बिहा गरे।
हजुर।
यहाँ कर्मकाण्डहरू भयो, जर्मनीहरू आए, अमेरिकनहरू आएर बिहे गरे।
हजुर।
र यस्तै कर्मकाण्ड भइरहन्छ। कसैको कामना पूर्ण भएका यहाँका बगानका मालिकको पनि वृद्ध अवस्थामा पनि पुत्र प्राप्ति गराइदिनु भएको शिवजीबाट, उहाँकै वरदानबाट।
अच्छा अच्छा। हजुर। हजुर। हजुर।
अनि त्यही उहाँले कामना राखेर मन्दिरको जीर्णोद्धार गराइदिनु भएको 1965 सालमा पहिलाको मन्दिरबाट।
ए अच्छा अच्छा।
तर यो जुन चाहिँ मन्दिरको स्थान छ यो यथावत छ, जो पूर्वकालमा जुन चाहिँ थियो त्यही नै यथावत छ।
ए अच्छा अच्छा। हजुर। अच्छा अच्छा।
खालि यो बार बेरलाई जीर्णोद्धार गर्ने मात्रै।
ए।
त्यस पछाडि काउन्सिलका अध्यक्ष महोदयले पनि यसको जीर्णोद्धार गराइदिनु भयो।
हजुर। अच्छा अच्छा। हजुर।
त्यस्तै गरेर सबैको कामना, यी बाहिर जो नन्दी राखिएको छ उहाँलाई पनि कुनै कामना पूर्ण गराइदिएका यी दिल्ली निवासी हुन् यी नन्दी राख्ने है।
ए। हजुर। ए। ए अच्छा अच्छा। हजुर। हजुर।
यस्तै यस्तै कामनाहरू सबैको पूर्ण भएको छ।
अच्छा अच्छा।
आएर कतिले भन्नुहुन्छ, कतिले गोप्य अगाडिदेखिकै नै हो मन्दिरको।
अच्छा अच्छा। हजुर।
यहाँ मन्दिर स्थापित भएको हामीलाई पनि कहिलेदेखि हो भनेर टुङ्गो सही साल सम्बतको टुङ्गो छैन, लगभग 200 वर्षभन्दा अगाडिको हो।
ए। हजुर हजुर हजुर। हजुर हजुर।
अनि पहिरो चाहिँ त्यो ठाउँमा अब हामी गाउँ पनि त्यही ठाउँमा थियो हाम्रो, पछि गएर हामी विस्थापित हुनु पर्यो पहिरोले गर्दाखेरि।
अच्छा अच्छा। हजुर हजुर।
अनि त्यसलाई चाहिँ टार गाउँ भनिन्थ्यो अम्बोटियाको।
ए हजुर। हजुर।
अनि प्राय अब पहाडी इलाका हो, धस्किने भत्किने भन्ने कुरो त पहाडी इलाकामा भइ नै रहने हो।
भइरहेछ। हजुर।
र त्यहाँ घाँस दाउरा गर्ने सबैको भस्मे बारी भएको ठाउँ हो त्यो।
ए अच्छा अच्छा।
पछि 1968 सालको जुन चाहिँ महाविकराल भेलबाडी चल्यो पहाडमा, ठुलो क्षति भयो ज्यानमालको।
हजुर। हजुर।
त्यो समयमा त्यो पहिरो त्यो जग्गाले ठुलो उग्र रूप लियो पहिरोको।
ए अच्छा अच्छा।
अनि त्यहाँबाट लगातार हुँदै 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 गरेर त्यो मानिसमा एक प्रकारको भ्रम भयो, कसैले के साँप मारेर, कसैले के गरेर, कसैले के गरेर भन्ने।
हजुर। हजुर।
अनि त्यसमा सरकार पनि लागि परे, जियोलोजिकल एक्सपर्टहरू आए, भूगर्भविदहरू आएर त्यहाँ पनि माटो चाखे, माटोको परीक्षण गरे, पानीको परीक्षण गरे।
हजुर हजुर।
हजुर।
र पनि त्यसको निदान त कहिले कतैबाट पनि नहुने जस्तो भयो।
ए अच्छा अच्छा।
पछि आफै अब 15-20 वर्ष भयो लगभग, बिस्तारै बिस्तारै त्यसको सीमा पुरा भयो होला।
हजुर हजुर।
अनि आफै रोकिँदै त्यहाँबाट मानिसहरूले पनि रुखपात अनि घाँस भस्मीहरू बनाउन लागे।
ए ज्यू ज्यू ज्यू।
त्यसैले पनि त्यो पहिरो अहिले थामियो।
ए भनेपछि त्यो एउटा कुरा मात्रै रहेछ।
हजुर हजुर
र पण्डित बा, अब अहिले यो साउनको पावन एउटा महिना है, र अब श्रद्धालुहरू त त्यत्तिकै होला बिहान पानी अब हजुर चढाउने।
हजुर हजुर। पानी चढाउने।
र टाइमिङ अहिले जुन समय छ कति बजी यो मन्दिर खोलिन्छ र बेलुकी कति बजीसम्म चाहिँ तपाईँहरूको?
हजुर। अन्य दिनमा चाहिँ बिहान 6 बजी मन्दिर खोलिन्छ, बेलुकीको सन्ध्याको आरती भएर मन्दिर बन्द हुन्छ।
हजुर हजुर हजुर। बेलुकी चाहिँ कति बजी?
बेलुकी यस्तै 6 बज्छ, 6 बज्छ।
ए अच्छा अच्छा। हजुर
अनि श्रावणीको पर्व विशेष सोमबार चाहिँ बिहान 3 बजीदेखि यहाँ स्थानीयहरू पानी चढाउन आउनुहुन्छ।
हजुर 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 हजुर
त्यसैमा लगातार भएर त्यहाँबाट टाढो खरसाङ, दार्जिलिङ, सिलगढी, यो पारी मिरिकतिर, सौरेनी, मर्मकमान, सिङ्गोली यो साइडतिरबाट जस्तो भन्छन् अब हिन्दीमा कावडिया भन्छन्, अब काँधमै बोकेर त आएको छैनन् र पनि सबैले गाग्री लोटा, कसैले बालासनबाट ल्याउँछन् पानी, उता उताबाट आउनेले, अनि यसरी आउँछन् र बेलुकाको लगभग 3 बज्छ आउने जाने।
हजुर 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 हजुर। ए अच्छा अच्छा। हजुर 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 हजुर। बेलुकी चाहिँ अच्छा अच्छा। हुन्छ धन्यवाद। हुन्छ। र यो चाहिँ हालैमा रेनोभेट भइसकेको रहेछ। यहाँ जति पनि दाताहरू हुनुहुन्थ्यो, हाम्रो प्रमुख पुजारी भन्ने चाहिँ कतिजनाले चाहिँ अब आफ्नो नामहरू पनि उयो गरेको छैन, सार्वजनिक गरेको छैन। र कतिले चाहिँ यसरी नै दिएको दाताहरूको नाम पनि यहाँ उल्लेखित भएको रहेछ। र यो मुख्य हाम्रो जुन पूजा स्थल छ, यो चाहिँ अब मुख्य स्थल तपाईँहरूलाई मैले देखाइसकेको छु। र हाम्रो यहाँ पण्डित बा है, जोसँग मेरो वार्तालाप भयो, उहाँले धेरै विस्तृत जानकारी दिनुभयो र उहाँलाई पनि धन्यवाद दिँदै अब यो जग्गाबाट म पनि बिदा लिँदैछु। र जति पनि वरिपरि छ यो मन्दिर वरिपरिको तपाईँहरूले देखिहाल्नुभयो दृश्य। अब यसरी नै मेरो यात्रा अझै अगाडि बढिरहेको छ। यो चाहिँ एउटा पुरानो एउटा यो रुद्राक्षको यो बोट हो है, रुख हो। र अब यो कहिलेदेखि यहाँ उभिएको, कहिलेदेखि अब यो रुखले यहाँ छहारी दिइरहेको, यो चाहिँ कसैलाई पनि थाहा छैन। तर अब एउटा मुख्य हाम्रो यहाँको जुन प्रमुख पुजारी हुनुहुन्छ चाहिँ अब 200 वर्ष पुरानो पनि हो यो मन्दिर भन्ने जुन एउटा हामीले उहाँको मुखारबिन्दबाट यहाँको जानकारी विस्तृत पायौँ। र यो जुन मन्दिरको वरिपरि जुन जग्गा छ यहाँ एउटा अब म पनि जाँदाखेरि मेरो अनुभव एकदमै अद्भुत रह्यो। माने जुन यो मन्दिरभित्र पस्दाखेरि मैले जुन अनुभव गरेँ, एउटा शीतलता पाएँ, साक्षात् एउटा भगवान्ले बास गरेको अनुभव अनुभूति पनि भएर गयो। र साँच्ची नै अब पौराणिक कथा सँगसँगै कतिवटा कुरोहरू पनि यहाँ साक्षात् छ जस्तो मलाई चाहिँ लाग्यो।